हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा विशेष गरी हामी परालको आगो भन्ने पाठको समरीलाई सुन्न जाँदैछौँ। विशेष गरी यस पाठलाई लेख्नु भएको छ हाम्रो गुरुप्रसाद मैनालीज्यूले। अनि यस पाठमा मुख्य पात्रहरू यस प्रकार छन्: चामे अनि चामेको स्वास्नीको नाम गौथली, त्यस्तै प्रकारले जुठे दमाई र उहाँको स्वास्नीको विषयमा यी चारजना मुख्य पात्र छ। यी सँगसँगै अरू पनि सानोतिनो पात्रहरू छ जसको विषयमा हामी यस कथालाई पढ्दै जाँदाखेरि हामी सुन्नेछौँ। सो आउनुहोस् त हामी यस पाठलाई सुरु गरौँ। यस पाठमा सबैभन्दा अगाडि गौथलीको विषयमा, जो चामेको स्वास्नी हो, उहाँको विषयमा अलिकति भनिएको छ। चामेको स्वास्नी चाहिँ एकदमै मुखाली हुन्छ, राम्रो राम्रो कुरा भन्दा पनि च्याठेर बोल्ने, अलिकति रिस उठ्दो बोल्ने, जवाब फर्काउने खालके स्त्री छ, स्वास्नी छ भनेर चाहिँ लेखकले भन्नुहुन्छ। यो पाठ यसरी सुरु हुन्छ। सबैभन्दा अगाडि चामे चाहिँ गोरु जोतेर बेलुकी आफ्नो घर फर्किरहेको हुन्छ। घर फर्किँदा उसले देख्छ कि उसको घरमा उसको स्वास्नी हुँदैन। स्वास्नीले गौथलीले दैलो मात्रै अड्काइराखेर, दैलोलाई चुकुर लगाइराखेर विवाह हेर्न गएको हुन्छ। अनि चामे एकदमै भोकले आएको हुन्छ। भोक लागेर उसले खाना हेर्नु खोज्छ, खाना त छोडी चुल्हामा आगो पनि फुकेको उसले देख्दैन। ऊ एकदमै रिसाउँछ चामे। चामे एकदमै रिसाएको कारणले गर्दाखेरि सेडीमा बस्छ, सिकुवामा बस्छ, सिकुवामा बसेर तम्बाकु भर्न लागिरहेको हुन्छ। अनि यति बेला माथि गौथली चाहिँ बिहा हेरेर राति राति छिट्टो छिट्टो घर आउँदै रहेको हुन्छ। चामेले देख्छ, नबोली बस्छ। अनि गौथलीले चाहिँ आफ्नो भित्र घरबाट गाग्रो टिपेर चाहिँ अब पानी भर्नको लागि कुवामा, पहिला पहिला पानी चाहिँ घरमा आउँदैन थियो अनि कुवामा भर्न जानु पर्थ्यो। त्यस्तै प्रकारले गौथली चाहिँ अब कुवामा पानी भर्न जाँदैछ। त्यो गाग्रो बोकेर पानी भर्न गइन्जेलसम्म चाहिँ चामेले केही गर्दैन। जब पानी भरेर लिएर आउँछ, पानी भरेर यस्तो चेपेर आउँदै रहन्छ, चामेलाई पुरा रिस उठ्छ। चामेले लाताले दिएर त्यो गाग्रो साग्रो लडाइदिन्छ, गाग्रो पनि फुट्छ अनि पानी पनि हल्ला हुन्छ। त्यति मात्रै नभएर चामेको उसको रिस मर्दैन। उसले भनौँ उसको श्रीमतीलाई गौथलीलाई कपालमा पक्रेर जकाटेर आँगनसम्म लिएर आउँछ। अनि फर्स्टमा लात हान्दाखेरि त गौथलीले केही भन्दैन, किनभने उसको गल्ती हुन्छ, उसले खाना पकाएको छैन। तर अब कपाल जगाड्दाखेरि चाहिँ उसले आफ्नो मुखलाई छोड्छ, उसले सहन सक्दैन। अनि भन्छ उसले, तेरो किरा पर्न नसकेको हात मेरो बाउआमाले पनि कुन चाहिँ राँडको हातमा मलाई सुम्पिदियो। यहाँ राँड अनि राँडी भन्ने शब्दहरू धेरै चलाएको छ। राँड भनेको जसले चाहिँ बुढीलाई मार्छ त्यो चाहिँ राँडा भयो, अनि जसले चाहिँ बुढालाई मार्छ त्यो चाहिँ भयो राँडी। अनि राँड राँड भनेर यस्तो शब्दहरू चलाएको छ। सो यो राँडको हातमा मलाई सुम्पिदियो, कसाईको हातमा मलाई सुम्पिदियो, मेरो बाबुआमाको पनि आँखै फुटेको थिएछ भनेर चाहिँ अब गौथलीले सराप्दैछ चामेलाई। अब चामेले चाहिँ के भन्दैछ भनेदेखिलाई, मलाई तेरो बाबुआमाको धम्की नदेखा, तेरो बाबुआमाले कसैको घरमा हलो नजोतिकन तेरो घरमा भात पाक्दैन थियो भन्नु चाहेको, तँ त गरिबको परिवारबाट आएको, धम्की नदेखा भनेर चाहिँ चामेले अझै एक लात कसिदिन्छ। अनि यति कसेर चाहिँ भनौँ गौथली रोइरहेको हुन्छ अनि चामे पनि त्यहीँ बसेर कराइरहेको हुन्छ। त्यति नै बेला वरिपरिको गाउँका केटाकेटीहरूले घेरेर सबले हेर्न लागिरहेको छ। अनि चामेले सबैलाई कराउँछ, तिमीहरूले के रमिता हेरिरहेको छौ, जाऊ आफ्नो आफ्नो घरमा, यहाँ मेला लागिरहेको छैन भनेर चामेले केटाकेटीलाई धपाउँछ। अनि धपाएर ऊ चाहिँ फेरि त्यो सिकुवामा गएर गुन्द्री लगाएर सुत्छ। अनि गौथली पनि भित्र पस्छ। बिहानै उठेर चामेले फेरि पनि गोरु जोत्नको लागि गोरु सोरु लिएर उकालो बढ्छ। अनि बेलुकी साँझ फर्केर आउँदाखेरि घरमा गौथली हुँदैन। अनि उसले सोध्न जान्छ, तल घरको जुठे दमाईको स्वास्नीलाई सोध्छ, भाउजूलाई सोध्छ, मेरो श्रीमती कता गएछ भनेर सोद्धाखेरि गाउँको मान्छेहरूले जवाब दिन्छ कि तिम्रो श्रीमती त गयो, बिहानै हामीले हेर्दाखेरि एउटा पुल्ठो बोकेर, एउटा भनौँ एउटा थैलो बोकेर लुगासुगा पोको पारेर माइततिर गयो भनेर भनिदिन्छ। अनि यति नभन्दा ऊ मुरमुर्दै रिसले आउँछ, जाओस् त्यो, अब त्यसलाई फर्काएर पनि कहिले ल्याउँदिनँ भनेर चाहिँ ऊ घरमा आउँछ, खानासाना पकाएर उसले खान्छ। अनि यति गरिसकेपछि चाहिँ के हुन्छ भनेदेखि भोलि बिहान हुन्छ। अनि उसले भैँसी दुहुनको लागि ऊ जान्छ, तर भैँसीले उसलाई दुध दिँदैन। अझ भैँसीले लाताले हानेर उसलाई पर उछुटाइदिन्छ चामेलाई। अनि चामेको इस्टाकोट गोबरै गोबर हुन्छ, उसले लगाएको हाफ प्यान्टमा पनि गोबरै गोबर लाग्छ। अनि उसलाई पुरा रिस उठ्छ। अनि उसले पनि गाई दुहुन लागेको बाल्टीलाई पनि उडाएर पर पुऱ्याइदिन्छ भैँसीले। अब त्यति हुँदाखेरि चामेलाई पुरा रिस उठ्छ, किनभनेदेखिलाई स्वास्नी पनि गएको, भैँसीले दुध पनि नदिएको। अनि उसले भित्तामा ठडाइरहेको उसको एउटा ठुलो एउटा लट्ठी देख्छ, हातमा यसरी टक्क आउने प्रकारको लट्ठी। त्यो लट्ठीले भैँसीलाई दुई लट्ठी उसले दिन्छ। अनि दिइसकेपछि चाहिँ के हुन्छ भनेदेखिलाई भैँसी चाहिँ अब त्यहाँबाट दाम्लो चुट्टाएर चाहिँ कुद्छ। दाम्लो चुट्टाएर कुदिसकेपछि के हुन्छ भनेदेखिलाई चाहिँ भैँसी चाहिँ उछुटेर गएर अर्काको बारी, कोलकोले भन्ने एकजना व्यक्ति छ, उसको बारीमा पसेर ढुट्टो त्यहाँ बारीमा चाहिँ रोपेको मकै हुन्छ, मकैलाई चाहिँ उसले चाहिँ ढुट्टो पार्न थाल्छ मकै बारीमा कुदेर। अनि अब चामेले भैँसी पक्रिन खोज्छ, भैँसी पक्रिन लागि गर्छ, गर्दा भैँसी अतालिरहेको छ, डराइरहेको छ, भैँसी यता र उता कुद्न थाल्छ। यति नै बेला कोकोलेको आमाले माथिबाट अब चामेलाई कराउँदैछ, ए मर्न नसकेको व्यक्ति, तँलाई त छेरौटी लागेर मरोस्, तेरो शाखा सन्तान नहोस्, हाम्रो वर्षाभरिको अन्न यसले नष्ट पार्यो। हिजो यसले बुढी कुटेर माइत पठायो, आज यसले भैँसी कुटेर अर्काको बालीमा कुदाइरहेको छ, यसले त दिनरात कचडा गर्छ, केही न केही काम बिगार्छ, मर्न नसकेको असत्य भनेर चाहिँ उसले अब चामेलाई कराउँदैछ, किनभने चामे र भैँसीले मकैबारी ढुट्टो पारिसक्यो। यति नै नहुँदाखेरि कोकोले चाहिँ माथि धनवीरको घरमा चाहिँ बिहा हेर्न गएको हुन्छ। बिहा हेर्न होइन, बिहामा चाहिँ गीत गाउन गएको हुन्छ। ठुलो एउटा लुगा लगाएर, त्यो नाच्ने खालको लुगा, धामी झाँक्री जस्तो लुगा लगाएर गीत गाउँदै नाचिरहेको हुन्छ। अनि कोकोले सँगसँगै उसको मित्रहरू पनि कोकोलेको स्वरमा स्वर मिलाएर चाहिँ ठुलो गीत गाइरहेको हुन्छ। त्यति नै बेला कोकोलेको बहिनीले आएर भन्छ कि चामेले चाहिँ, चामेको भैँसी चाहिँ हाम्रो बारीमा पसेर मकै ढुट्टो पार्यो। यति नै नभन्दाखेरि कोकोले रिसले अब त्यो लुगासुगा नफुकाले ठुलो लुगा लगाएर मकैबारीमा पस्छ। त्यसलाई देखेर भैँसी झन् तर्सिएर भैँसी ओल्लो छेउ र पल्लो छेउ कुद्छ, मकैबारी सोत्तरे पार्छ। यति हुँदाखेरि कोकोलेले चामेलाई दुई थप्पड लगाइहाल्छ, दुई थप्पड लगाइहाल्छ। एउटा भैँसीलाई कुट्यो, भैँसीलाई मेरो बारीमा हालिस् भनेर चामेलाई दुई थप्पड लगाउँछ। चामे गाला छापेर भैँसी तान्दै तान्दै गोठमा बाँधेर ओछ्यानमा पस्छ। र चामेले यति भएपछि घरमा आएर सोच्छ, अब श्रीमती पनि गइहाल्यो, अब यो भैँसीलाई पनि भिरबाट ढेकालेर मारिदिउँ भने साउको, भोटेको, अरू कसैको व्यक्तिको पालेको पछि आएर मलाई सोध्छ, बरु म त बुढी पनि गइहाल्यो, अब चाहिँ जोगी पो भएर माग्दै हिँड्नु पऱ्यो भनेर उसले त्यस्तो पनि मनमा खयाल गर्छ। तर उसको मनमा के खयाल आउँछ भनेदेखिलाई फेरि मान्छेले जोगीलाई पनि राम्रो त कहाँ भन्छ र, दिनरात अर्का घरमा हिँड्नुपर्छ, मान्छेले भनेको सुनेको नि, हातखुट्टा राम्रै छ, कमाइ खान नसकेर माग्दै हिँड्छ भनेर दुनियाँले सराप्छ। त्यो जोगी जीवन पनि हेर्दा मात्रै राम्रो, गर्नु थालेपछि त हौडे नै छ भनेर उसले यति सोचेर ऊ त्यतिकै बेला ऊ सुत्छ। अनि भोलि बिहान ऊ पँधेरीमा पानी गाग्रो बोकेर जस्तै श्रीमती जान्थ्यो अरू बेला त, तर श्रीमती अब छैन उसको घरमा। अनि चामे चाहिँ अब गाग्रो बोकेर चाहिँ पँधेरीतिर पानी ल्याउने जग्गातिर जाँदैछ। अनि पानी भर्दै गर्दा माथिल्लोपट्टिबाट जुठे दमाईको श्रीमती झर्छ। अनि जुठे दमाईको श्रीमतीले उसलाई के भन्छ भनेदेखिलाई चाहिँ, अरे चामे भाइ, तपाईँले पानी नभरेको त, पानी भरेको त कस्तो नसुहाएको भन्छ। अनि चामेले भन्छ, के गर्नु, पानी भर्ने श्रीमती माइत गइहाल्यो बेहुला देखाएर भन्छ। अनि जुठे दमाईको स्वास्नीले भन्छ, हुन पनि हो नि त, अनि रातभरि कुटेपछि आँखा देख्दैनौ, अनि कुटेको डरले उता माइत गइहाल्यो नि, ठिकै हो नि भनेर पनि भन्छ। अलिक त कुटेर पनि तिम्रो स्वास्नी मुखाल्ने भएको हो भन्दा चाहिँ जुठे दमाईको श्रीमतीले भन्छ, ए भाउजू तिमी पनि नभन, पोहोर पोहोर तिमीलाई पनि दाजुले भित्तामा पस्ने गरी लात हानेको थाहा छैन तिमीलाई भनेर चाहिँ चामेले भन्दैछ। अनि जुठे दमाईको स्वास्नीले भन्दैछ, हुन त हो भाइ, अब के गर्नु, मेरो पनि पहिला पहिला त तपाईँको दाजुले मातेर आएर जहिले कुट्थ्यो, अहिलेसम्म जिउ दुख्छ, पोहोर पोहोर कुटेको जिउ अहिलेसम्म दुख्छ, तर अब त सुबानो भएको छ। तर मलाई पनि तिम्रो दाजुले धेरै कुट्यो, तर मैले कहिले पनि मुख चलाएन भनेर चाहिँ यसरी जुठे दमाईको स्वास्नीले भाउजूले देवरलाई भन्दैछ। अनि त्यहाँबाट चाहिँ के हुन्छ भनेदेखिलाई, अनि त्यहाँबाट फेरि चामेले भन्दैछ, हो नि, तपाईँको जस्तो बानी बेहोरा भएको भए त म त एकदमै स्याहारेर पूजा गरेर राख्थेँ, के गर्नु, मुखाल्ने छ भनेर उनीहरूको वार्तालाप यहीँ सकिन्छ। अनि 10-15 दिन त चामेले सोच्छ कि म यसलाई ल्याउनु जाँदिनँ, तर 10-15 दिन बादमा एक दिन के हुन्छ भनेदेखिलाई चाहिँ माथिबाट जुठे दमाई अनि जुठे दमाईको स्वास्नी चाहिँ घर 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 लुगा सिलाउँदै हिँडिरहेको हुन्छ। अनि त्यति बेला जुठे दमाईले भन्छ, ए भाइ कान्छा, के गर्दैछस् है, अब बुढी कुटेर खेदालिस्, अब मोज गर भनेर जिस्काएर राखेर दाजुले जान्छ। अनि भाउजूले पनि त्यही भन्छ, जा बाबु गएर ल्याइहाल भनेर भन्छ। त्यस बिचमा जुठे दमाई अनि उहाँको स्वास्नीको अलिकति लेखकले चर्चा गरेको छ। उनीहरूको बिचमा एकदमै बेसी माया थियो, गाउँघरमा उनीहरूको मायाको उदाहरण दिइन्थ्यो। किनभनेदेखिलाई जब पनि दुईजना लुगा सिलाउनु जान्थ्यो, टाढो बाटो जान्थ्यो, दुईजना बाटोमा मिठो मिठो कुरा, सुख दुःखको कुरा गर्थ्यो बसेर, लामो यात्रामा कहीँ थकाइ मार्दैछ भने पनि मिठो मिठो कुरा गर्थ्यो। अनि एकदमै दुईजनाको बिचमा माया थियो भनौँ। जुठे दमाई बिहान उठ्थ्यो, पूजाआजा गर्थ्यो, श्लोकहरू गाउँथ्यो। केही समय जुठे दमाई बिमार भयो भने उसको भाउजूले, उसको श्रीमतीले धामी खोज्दै घर घर गएर हिँडिरहेको हुन्थ्यो। अनि एकदमै उनीहरूको मिठो परिवार थियो। त्यो हेरेर चामे, त्यो सोचेर चामे एकछिन छक्क पर्छ। अनि चामेले सोच्छ, अब भोलिपल्ट चाहिँ म पनि मेरो गाउँथलीलाई ल्याउन जान्छु भनेर उसले निर्णय गर्छ। अनि भोलिपल्ट उसले बिहान उठेर ढाका टोपी दौरा सुरुवाल लाउँदै गर्दा ढाका टोपीमा उसले देख्छ कि उयो सुर्ती, गाउँथलीले सुर्ती चाहिँ टोपीमाथि नै राखेर गइदिएको रहेछ। अनि त्यो देखेर फेरि उसलाई रिस उठ्छ। अब गाउँथलीसँग के रिस उठ्छ भनेदेखिलाई चाहिँ यसको खानदानले कहिले लाउनु पाएन, अब मैले लाउँदैछु, यसले थाहा छैन कहाँ राख्नुपर्ने सुर्ती, सबै टोपी बिगारेछ भनेर उसले भन्दैछ। बाहुनले च्याउ खाउन भ्याउ पाओस् भन्दै उसले गनगनिँदै लुगासुगा तानेर खम्चाको लुगाहरू पनि तन्काएर ऊ लगाएर अब गाउँथली ल्याउन हिँड्छ। हिँड्दा उसले बाटोमा जाँदै गर्दा गाउँथलीले ठुलो स्वरमा मिठो स्वरमा भारी पर राखेर गीत गाइरहेको हुन्छ। गीत चाहिँ के गाइरहेको हुन्छ भनेदेखिलाई उडिजाउँ भने म पन्छी होइन भन्ने एउटा गीतलाई गाइरहेको हुन्छ। श्रीमतीको वयस त उसले चिनिहाल्छ, स्वर त चिनिहाल्छ। अनि यहाँनिर मोज गरिरहेछस् भन्दै उसले मनमा सराप्दै हिँड्दैछ। अनि मनमा उसलाई डर पनि लागिरहेछ कि अब सासु आमा अनि ससुराबाले मलाई केही भन्छ कि भनेर उसलाई डर पनि लागिरहेको छ। अनि त्यसमा उसले के हुन्छ भनेदेखिलाई चाहिँ गएर चाहिँ सासु आमाको उसले खुट्टा ढोकिदिन्छ। अनि सासु आमा चाहिँ भाँडा धोइरहेको हुन्छ, त्यही जुठो हातले उसले आशीर्वाद पनि फर्काइदिन्छ। यसको पछि के भन्छ, ससुराबा चाहिँ पर तम्बाकु खाइरहेको हुन्छ। ससुराबाले पनि ज्वाइँलाई देखेर ज्वाइँको खुट्टा ढोक्छ। किनभनेदेखिलाई चाहिँ पहिला पहिला चाहिँ प्रथा चाहिँ के छ भनेदेखिलाई ज्वाइँलाई चाहिँ ससुराले खुट्टा ढोक्ने। तर उसलाई सासु ससुराले केही भन्दैन। त्यति हुँदा नहुँदाखेरि गौँथली परबाट भारी बोकेर आउँछ। अनि गौँथलीले भारी बिसाएपछि गौँथली यति सुन्दरी देखिन्छ। गौँथलीको एउटा सानो चर्चा पनि गरिएको छ। गुन्यु चोली लगाएको, मजत्रो बेरेको, अनि ठुलो निधारमा सिन्दुर लगाएको, पुष्ट छाती भएको, हेर्दाखेरि एक किसिमको राम्री देखिन्थ्यो उसको श्रीमती। अनि त्यो हेरेर चामे मन खुसी भएर गदगद हुन्छ र गौँथली कुद्दै कुद्दै आएर उसको खुट्टा ढोकिदिन्छ। अनि यति ढोक्दा नढोक्दाखेरि श्रीमतीलाई उसले उठाउँछ। अनि उनीहरूको त्यस्तो बातचित हुँदैन त्यति बेला। अनि चामेको लागि बाहिर ओछ्यान लगाइदिन्छ। अनि उनीहरू चाहिँ भित्र गएर सुत्छ। अनि चामेले चाहिँ पर्खिरहन्छ कि मेरो श्रीमती बाहिर आउँछ मलाई अनि कुरा गर्छ भनेर उसले पर्खिरहन्छ। तर एकजना मान्छेले को को अँध्यारोमा धिब्री बोकेर दैलो ग्राममै भित्र लगाएको आवाज उसले सुन्छ चामेले। अनि सबैजना सुत्छ। अनि चामे चाहिँ सुत्न सक्दैन। उसलाई खुट्टामा मुनि पैताला मुनि उपियाँले खाइरहेको हुन्छ। अनि उसले आफ्नो श्रीमतीलाई कुन जुनीमा चाहिँ कुटेछु भनेर उसले आफ्नो मनमा सोच्न थाल्छ। अब बित्थामा कुटेछु मैले मेरो श्रीमतीलाई, अलिअलि त मुखाल्नी त थिएँ नि, तर पनि मैले कुटेर कुटेर अनि मुखाल्नी भएको हो। कस्तो ड्याममा घाँस काट्थेँ, एक टन्न घाँस ल्याएपछि त गाई भैँसीलाई ट्याममा अघाउँथेँ, भैँसी मजाले दुहुन्थेँ भनेर उसले विभिन्न कुराहरू सोध्छ। अब चाहिँ मेरो घरमा आयो भने गौँथली म कहिले पनि यसलाई कुट्दिनँ, किनभने छोरी मान्छेलाई बिहार हेर्नु कस्तो मनपर्छ, अलिकति ढिलो खाना पकाए त के भयो, मैले बित्थामा कुटेछु भनेर उसले आफ्नो गल्ती एहसास गर्दैछ। तर अब गयो भने चाहिँ म त्यो तल जुठे दमाईको दमाईले भन्दा बेसी स्याहारेर राख्छु भन्ने उसले आफ्नो दृढ कल्पना गरेर चाहिँ आफ्नो श्रीमतीलाई फर्काइ लान्छु भन्ने उसले मनमा सोचिरहेको छ। बिहान रिमरिमे राति उसले दैलो खडक्कै खोलेको सुन्छ। अनि उसको कान दिएको हुन्छ सायद गौँथली पो आयो कि भनेर, तर होइन, ससुराबा चाहिँ पिसाब फेर्न आएको हुन्छ। र यति भइसकेपछि बिहान छङ्गै उज्यालो हुन्छ र उसले अप्ठ्यारो मान्दै ससुराबालाई गएर भन्छ, ससुराबा अब यति बेला भनौँ कमाइको सिजन छ, छोरी पठाइदिनु पर्यो भनेर चाहिँ ससुराबालाई उसले भन्न थाल्छ। अनि ससुराबाले के भन्छ भनेदेखिलाई चाहिँ बिस्तारै भन्छ ससुराबाले, हुन त ज्वाइँ गरिबको परिवार भनेर, गरिबको छोरी भनेर निकै कुरा लगायो अरे, तर ज्वाइँ अहिलेसम्म गरिब भए तापनि कसैको घरमा गएर मागेर खानु परेको छैन, आफै कमाएर खाइरहेको छौँ, तिम्रै श्रीमती हो, फकाऊ लैजाऊ भनेर ससुराबाले यसरी भन्छ। अनि ऊ फर्केर किचिक्क दाँत देखाएर फर्केर आउँछ गौँथली भएकोमा। गौँथली चाहिँ घाँस काट्न जान आँटेको हुन्छ, घाँस काट्न जान आँटेको हुन्छ। अनि गौँथलीको हात समाउँदै भन्छ, हिँड घर अब भन्छ। अनि गौँथलीले भन्छ, घर त म पटक्कै जाँदिनँ, फेरि पनि के बहाना बनाएर मलाई कुट्नको लागि म जाँदै जाँदिनँ, घर त म जाँदै जान्न, बरु म एउटा जोगी भएर हिँड्छु, मागेर खान्छु हिँड्छु, तर तिम्रो घर चाहिँ म जाँदिनँ भन्छ। अनि चामेले भन्छ, तिमी जोगी भयो भने मेरो भैँसीलाई घाँस कसले काट्छ, हिँड तिमी भनेर भन्छ। अनि यति नभन्दै गौँथली रिसरी घरभित्र पस्छ। केही क्षणपछि सिँगारिएर मजाले राम्री भएर बाहिर निस्किन्छ। अनि उसको आमाले भनौँ एउटा सानो पोल्टो राखिदिन्छ अनि दहीको ठेकी पनि साथमा राखिदिन्छ। अनि दुईजना अब गौँथली अघि अघि चामे पछि पछि घर फर्किँदैछ। साँझको समय परेको हुन्छ। गोठालाहरूले भैँसीलाई खेदाउँदै ठुलो धुलो उडाइरहेको अनि गोठालाहरू डाँडा डाँडामा बसिरहेको पाठमा लेखकले वर्णन गर्नुहुन्छ। अनि यसरी फर्किँदै दुईजना मिठा मिठा कुरा गर्दै आउँदैछ। भन्दैछ गौँथलीले, अहिले भैँसीले दुध कति दिँदैछ भनेर भनौँ गौँथलीले सोध्दैछ। अनि चामेले भन्छ एक माना भन्छ। अनि गौँथली पछाडि फर्केर लो पारिदिन्छ, यति कम्ती कसरी दिँदैछ भन्न चाहेको उसले। अनि दुईजना मिठो मिठो गफ गर्दै फर्किरहेको हुन्छ। माथिबाट यति नै बेला जुठे दमाईको स्वास्नी चाहिँ गाग्रो बोकेर पँधेरीमा पानी भर्न जागिरहेको हुन्छ। अनि परबाट देखेर भाउजूले जिब्रो निकालेर भन्छ, ओहो चखेवाको जोडी जस्तै देखियो दुईजनालाई, कति मिलेको कति सुहाएको भनेर चाहिँ भाउजूले भन्दैछ। अनि यति भन्दाखेरि भनौँ गौँथलीले के जवाब दिन्छ भने, नभन्नुहोस् न भाउजू, फेरि कुन दिनदेखि लिएर यसले मलाई कुट्न थालिहाल्ने हो भनेर भन्छ। अनि यति नै बेला जुठे दमाईको स्वास्नीले के भन्छ भनेदेखिलाई चाहिँ, अनि कुटे त के भयो, कुटेर बाजाबाज गरे त के भयो, फेरि चाटाचाट गर्नु कति पनि समय लाग्दैन रहेछ। आखिरमा बुढाबुढीको झगडा त परालको आगो नै त हो भनेर चाहिँ भन्छ। अनि पाठ यतिमै सकिन्छ। अनि पाठले भन्न चाहेको पनि त्यही हो, बुढाबुढीको झगडा चाहिँ ठुलो हुनु हुँदैन, जति नै जे भए तापनि मिलेर बस्न सक्नुपर्छ। गाइस, आजको भिडियो यहीँसम्म थियो। हामी फेरि पनि नयाँ भिडियोमा भेट्नेछौँ। See you guys in my next video.